नयाँ संविधान जारी गर्ने दिन नजिकिँदै गर्दा राजनैतिक ध्रुवीकरण समेत तीव्र भएको छ। त्यसैले पहिचान पक्षधरहरू एउटा कित्ता र विरोधीहरू अर्को कित्तामा छुट्टिने क्रम सुरु भएको छ। पहिचान विरोधीहरूले प्रक्रियाबाट संविधान जारी गर्ने बताउन थालेपछि पहिचान पक्षधर आन्दोलनमा उत्रिएका छन्। पहिचान सहितको संघीय संविधान निर्माणका लागि शुक्रबारदेखि पहिचान र संघीयता पक्षधर 22 राजनैतिक दलहरू आबद्ध राजनैतिक मोर्चाले सडक संघर्षको उद्घोष गरेका हुन्। एकीकृत माओवादीले अगुवाई गरेको संघीय गणतान्त्रिक मोर्चासहित विभिन्न तीनवटा राजनैतिक गठबन्धनले विरोध र्याली र कोणसभा गरेर आन्दोलन थालनी गरेका हुन्। एक रिपोर्ट।
संविधान सभाभित्र पहिचान र संघीयता पक्षधर राजनीतिक दलहरूको उपस्थिति न्यून रहेको छ। पहिचान र संघीयता नचाहने दलहरू कंग्रेस र एमालेको संख्यात्मक रूपले संविधान सभाभित्र बलियो उपस्थिति छ। त्यसैले उनीहरू यतिबेला संविधानका आधारभूत र महत्त्वपूर्ण विषयहरूमा सहमति गर्न मानिरहेका छैनन्। राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली जस्ता गम्भीर र दीर्घकालीन महत्त्व राख्ने विषयहरूमा कंग्रेस एमाले प्रक्रियाबाटै टुङ्गो लगाउने रटान रटिरहेका छन्। उनीहरूले भन्दै गरेको प्रक्रिया भनेको राज्य पुनर्संरचना र यससँग जोडिने संघीय राज्यहरूको संख्या, नामाङ्कन, सीमाङ्कन जस्ता विषयमा बहुमतको निर्णय लाद्ने भन्ने हो, जसले पहिचान र संघीयताका विषयलाई पाखा लगाउने निश्चित छ। तसर्थ पहिचान र संघीयता पक्षधर राजनीतिक दलहरू आन्दोलनको विकल्प नरहेको बताइरहेका छन्। शुक्रबारबाट 22 दलले जनप्रदर्शन सहित गरेको सभालाई सम्बोधन गर्दै सभासद तथा माओवादीका महासचिव कृष्णबहादुर महराले शान्तिपूर्ण वार्ता मार्फत संविधान निर्माणको कोसिस गर्दा पनि कंग्रेस एमाले पहिचान र संघीयता विरोधी संविधान बनाउन खोजेको आरोप लगाएका छन्। उनले शुक्रबारको आन्दोलन ट्रेलर मात्रै भएको बताएका छन्।
हामीले देख्यौं, हामीले शान्तिपूर्ण तरिकाले वार्ताका माध्यमबाट पनि कोसिस गर्दा गर्दै पनि उनीहरूले पछिल्लो चरणमा पहिचान र संहिता विरोधी संविधान बनाउने हरकत गर्दैछन्, षड्यन्त्र गरिरहेका छन्। हामीले आज 24 गते काठमाडौँको मुटुमा मण्डेलादेखि यहाँसम्म प्रदर्शन गरेर हामीले नाराबाजी गरेर एउटा सानो सुरुवातको रूपमा एउटा आन्दोलनको टेलरका रूपमा उनीहरूलाई एउटा जवाब भनिरहेका छौँ। खबरदार, होसियार, संघीयताको विरोध गर्न पाइन्न, तिमीहरूले संघीयताको विरुद्धमा संविधान लेख्न पाइँदैन, पहिचानको विरुद्धमा संविधान लेख्न पाइँदैन।
पहिचान र संघीयतामा आधारित संविधान निर्माणका लागि दबाब दिन आन्दोलन थालेका 22 दलीय मोर्चामा विभिन्न तीनवटा राजनीतिक मोर्चाहरूको सहभागिता छ, जसमा एकीकृत माओवादीले अगुवाई गरेको संघीय गणतान्त्रिक मोर्चा, पहिचानमा आधारित संघीय गठबन्धन र संघीय लोकतान्त्रिक राष्ट्रिय गठबन्धन रहेका छन्। 22 दलीय मोर्चाले शुक्रबार माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म विरोध र्याली गरेर कोर्ट सभा सम्पन्न गरेको थियो। सभालाई सम्बोधन गर्ने क्रममा संघीय गणतान्त्रिक मोर्चाका तर्फबाट बोल्दै जितेन्द्र यादवले कंग्रेस एमाले 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता लगायतका पहिचान र संघीयता पक्षधरसँग गरेको सहमतिलाई लत्याएको आरोप लगाए।
कांग्रेस र एमालेको हरकत हेर्दा, कांग्रेस र एमालेको विचार सुन्दा, उनीहरूको भाषा सुन्दा संविधान सभाभित्र यस्तो लागिराखेको छ कि कांग्रेस र एमाले अब 12 बुँदे समझदारीका मूल्य र मान्यताहरूलाई, विस्तृत शान्ति सम्झौताका मूल्य र मान्यताहरूलाई, अन्तरिम संविधानका मूल्य र मान्यताहरूलाई, मधेसी र आदिवासी जनजाति लगायतका अग्रगामी र पहिचान पक्षीय जनसमुदायसँग गरेका मूल्य र मान्यताहरूलाई छोडेर परित्याग गरेर 47 सालको संविधानको पुनर्लेखन गर्ने गरी, 47 सालको संविधानको पुनर्लेखन गर्ने गरी कांग्रेस र एमाले अगाडि बढ्न खोजिराखेको छ।
शुक्रबारदेखि थालनी भएको 22 दलको आन्दोलन तालिका अनुसार आगामी असोज 27 गते इटहरी र 29 गते दाङको घोराईमा जनप्रदर्शन गरिनेछ भने असोज 31 गते काठमाडौँको खुलामञ्चमा जनसभा आयोजना गरिँदैछ। पहिचान र संघीयता पक्षधरहरूले संविधान सभाभित्र र बाहिरबाट सङ्घर्ष गर्नुपर्ने भन्दै आदिवासी जनजाति अगुवा डाक्टर ओम गुरुङले सडकबाटै संघीयतामा आधारित संविधान लेखिने बताए।
सडक आन्दोलनबाटै हामीले संघीयतामा आधारित संविधान र त्यो संविधानमा आधारित हाम्रा चाहिँ अधिकारहरू सुनिश्चित गर्नुपर्ने आवश्यकता छ। त्यसैले अहिलेको आन्दोलन हाम्रो लागि एकदम जरुरी छ। यो चाहिँ नि अति आवश्यक छ। यो नभई नहुने आन्दोलन हो। त्यसैले गर्दाखेरि यो खालको आन्दोलन आदिवासी जनजातिहरूले पनि यसमा चाहिँ तपाईँको सहभागी हुने हामीले चाहिँ विश्वास गरेका छौँ र यो चाहिँ नि आन्दोलनको जसरी सुरुवात भएको छ यसमा मेरो तर्फबाट भन्नुपर्दा व्यक्तिगत रूपमा र आदिवासी जनजातिहरूकै तर्फबाट भन्नुपर्दा पनि यसमा हाम्रो ऐक्यबद्धता छ।
सत्तापक्ष र प्रतिपक्षका बीचमा संविधानका अन्तर्वस्तुबारे सहमति भएमा तोकिएको समयमै संविधान जारी हुने अनुमान गर्न सकिन्छ। तर यति बेला सत्तापक्ष कंग्रेस एमाले प्रक्रियाका नाममा संविधान सभाभित्र पहिचान र संघीयतालाई पाखा लगाउने दौपेच रचिरहेको छन् भने जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलनका मर्म र भावनालाई सम्बोधन हुन सके किसिमको संविधान निर्माणका निम्ति प्रतिपक्षमा रहेका एकीकृत माओवादी लगायतका 22 दल भने आन्दोलनमा होमिएका छन्। सत्ता र प्रतिपक्षले पहिचानसहितको संघीय संविधान निर्माणका लागि सहमतिको बाटो रोज्नु नै उत्तम उपाय हो। एकले अर्कालाई निषेध गरेमा तोकिएकै समयमा संविधान नबन्ने खतरा बढेर जाने देखिन्छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर कमन देवान, काठमाडौँ।